दुधकोशी नाम नसुन्ने मानिस कमै होलान्। हिमाली भूभाग विशेष गरी माउन्टेन एभरेस्ट क्षेत्र र त्यस वरिपरिका हिम नदीबाट निस्किने नदी दुधकोशी नदी हो। 5000 मिटरभन्दा माथिबाट दुधकोशीको यात्रा सुरु हुन्छ। प्रकृतिको काखमा रमाउँदै बगेको दुधकोशी केवल नदी मात्र होइन, सिँचाइ र विद्युतलाई पनि टेवा पुर्याएको छ र गाउँको मानिसहरूको दैनिकी पनि सजिलो बनाएको छ। यात्रुहरूलाई बाटो देखाएको छ र प्रकृतिको लय जोगाइरहेको छ। जहाँ आज हामी दुधकोशीको किनारमा छौँ, त्यही ठाउँ सोलुखुम्बु, ओखलढुङ्गा र खोटाङ जिल्लालाई एकैसाथ जोडेको छ दुधकोशी नदीले। त्यही ठाउँमा आज हामी माछा मार्न आएको छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
सम्पूर्णलाई फेरि पनि नमस्कार। अनि हामी दुईजना चाहिँ है आज पासो थाप्न जान लागिरहेछौँ। आज चाहिँ हामी गएर पासो थाप्छौँ। अनि जुन आज यो चाहिँ पासो थापिराख्ने अनि फेरि भोलि बिहान उठाउनु जानुपर्नेछ। ल हामी चाहिँ हिँडिसक्यौँ है। हामीलाई चाहिँ यहाँबाट दुधकोशी पुग्न लगभग कति एक घन्टा जति लाग्छ। अब सुसु गयो भने त आधी घन्टा जति लाग्छ। अब भिडियो खिच्दै जाँदाखेरि जस आधी घन्टा जति एक घन्टा जति लाग्न सक्छ हामीलाई।
गाउँमा धान छिट्ने काम पनि अन्तिमतिर आइपुग्यो। खेतभरि सुनौलो धानको रङ अब बिस्तारै भकारीको बाटोतिर लाग्दैछ। हाम्रो यात्रा बिस्तारै जङ्गलको बाटो सुरु हुँदैछ। पहाडको छायाभित्र हामीले हरेक कदमसँग नयाँ अनुभूति, नयाँ ऊर्जा र प्रकृतिको मौन सङ्गीत बटुल्दैछौँ। यो यात्रा मनभित्रको शान्ति खोज्ने एक सुन्दर अध्याय पनि हो। खेतमा धान उठाइसकेपछि खेत सुनसान छ, तर गाईबस्तुको उपस्थितिले यो सुस्ताएको जमिन फेरि जीवनको स्पर्श ल्याइदिन्छ।
यहाँ चाहिँ अब पुरै है अब गाउँमा चाहिँ अब बिस्तारै बिस्तारै सबैतिर धान छिट्ने कामहरू सकियो होइन। अनि बेबीले चाहिँ यहाँ पराल थन्काउँदै हुँदो रहेछ। अनि यहाँ वस्तु निकाल्नु भएको छ है। अनि अब जुन अब यहाँ चाहिँ बेबीको गोठ छ।
बाजेको गोठ छेउबाट कञ्चन जस्तै सफा दुधकोशी तल्लोपट्टि बगेको देख्दा एकैछिन हाम्रो मनमा दुधकोशीको पारदर्शी बहावले हृदयमा एक प्रकारको शान्ति ल्याइदियो।
दुधकोशी यस्तो दामी छ नि, यस्तो सफा छ क्या, हेर्नु पनि कस्तो मजा लाग्ने है। अब चाहिँ हामीलाई यहाँबाट पुग्न कति 20 मिनट जति लाग्छ होला। अहिले चाहिँ हामी खोला छेउमा आइपुग्यौँ। अनि यहाँ चाहिँ बाजे बस्नुहुन्छ क्या, अनि बाजे बज्यू बस्नुहुन्छ। उहाँ चाहिँ अब यहाँ स्थायी रूपमै बस्नुहुन्छ, यहाँ खेतीपाती लाउनुहुन्छ है।
दुधकोशीको छेउमै बाजे बज्यूको बसाइ छ, सधैँ जस्तै सरल तर मन छोइदिने। तल बगिरहेको दुधकोशी, माथि मगमगाउँदो घाम र छेउमा बसेर बाजे बज्यूको साथमा हाँसो ठट्टामा बिताएको पल, यही त हो उहाँहरूको वास्तविकता खुसी। साँच्चीकै दुधकोशी आफैमा सुन्दरताले भरिपूर्ण छ। यो बग्ने नदी मात्र होइन, आफ्नै कथा व्यथा बोकेर बगिरहनेछ। कहिले खुसीले छल्किन्छ, कहिले मौन भएर बग्छ, तर हरेक हलचलमा पहाडको गाथा, गाउँको जीवन र मान्छेको भावनाहरू मिसिएको हुन्छ। दुधकोशीलाई हेर्दा लाग्छ मानव प्रकृतिले चुपचाप आफ्नो इतिहास सुनाउँदैछ। हरेक मोड, हरेक बहाव मान्छेको जिन्दगी पनि नदीकै जस्तो हो, बगिरहन्छ, बदलिरहन्छ, तर कहिले आफ्नो कथा बिसाउँदैन।
फाइनल्ली हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुगिसक्यौँ। अब चाहिँ हामी यहाँबाट होइन त्यो माथिसम्म चाहिँ पासो थाप्दै जान्छौँ। हाम्रो पासो चाहिँ यस्तो छ है, यो यसलाई चाहिँ के हाम्रोतिर चाहिँ तयारी भन्दो रहेछ क्या। अनि यो चाहिँ हामी फर्स्ट टाइम खेल्नु लागेको, जस देख्नु अरू खेलेको देख्नु चाहिँ देखेको, तर हामी चाहिँ खेलेको थिएन।
हामी पासो थाप्न एकदमै हतार र उत्सुकतामा थियौँ।
दुधकोशीको छेउमै उभिँदा पानीको छाल, हावाको सुस्केरा, मनको नयाँ जोस सबै मिलेर एकदमै नयाँ अनुभव बनिरहेको थियो।
यहाँ पनि थापिसक्यौँ हामी चाहिँ है। अब चाहिँ हामी मासतिर थाप्छौँ। हामी चाहिँ थाप्दै थाप्दै माथिसम्म जान्छौँ, त्यहाँबाट घर जान्छौँ हामी। अब चाहिँ घाम पनि जानु लागिसक्यो, अब छिटो छिटो गरेर थापेर जानुपर्ने हुन्छ।
सूर्यको किरणसँगै हाम्रो उत्साह पनि चम्किँदै थियो। मन भने भोलि कति माछा पर्ला भन्ने रहरमा धड्किरहेको थियो।
के भन्छ त्यो पासोहरू पनि सानो सानो हुन्छ क्या, अनि अलिकति केतिर अड्कियो भने होइन, उचाल्नु ढुङ्गा बानिसकेर उचाल्नु मिलेन भने पनि च्यातिहाल्छ क्या।
हामी न त समय सम्झिरहेको थियौँ, न त थकाइ, न त भोक, न त तिर्खा। हामी मात्र पासो थाप्ने दौडमा सबै कुरा भुलिरहेको थियौँ। प्रकृतिको साथ मित्रताको सङ्गममा बितिरहेको सानो तर अमूल्य अनुभवले हामीलाई पूर्णता दिइरहेको थियो। यात्राको दौडमा कहिलेकाहीँ यस्ता साना साना उत्सव नै भोलिको दिनमा सबैभन्दा मिठो याद बनिदिन्छ।
ल हामीले चाहिँ आजलाई पासो थापिसक्यौँ, अनि माथिदेखि होइन तलसम्म छ। हामी चाहिँ जम्मा 17वटा पासो थाप्यौँ। अनि अब चाहिँ भोलि बिहान हामी यो पासो उठाउन आउँछौँ र आजलाई चाहिँ हाम्रो भिडियो यहीँसम्म मात्र हुनेछ। अब हामी फेरि भोलि भेट्नेछौँ। अहिले भोलिसम्म, अहिले चाहिँ बाई। सम्पूर्णलाई गुड मर्निङ है। अनि हामी चाहिँ हिजो थापेको पासो उठाउन जाँदैछौँ। कति 5:25 भएछ है, तर एकदम अँध्यारो छ क्या। अनि हामी चाहिँ यति राति किन हिँड्यौँ भन्दाखेरि चाहिँ नि अलिकति उज्यालो भएपछि नि जाँदा पनि हुन्थ्यो, तर आज चाहिँ हामी तल पासो उठाएर आएर है, ऊ चाहिँ घाँसमा जानु छ, म सुँगुर चारो लिन जानुपर्ने छ खोज्नु, अनि ल्याएर पकाउनु पर्ने, अनि है खाना खाएर फेरि दिउँसो चाहिँ हामी दुवैजना परमा जानुपर्ने छ। त्यही भएर हामी चाहिँ अलिकति राति नै हिँड्यौँ। राति नै भन्दा पनि अब बिहान भइसक्यो है। फाइनल्ली हामी चाहिँ खोलामा आइपुगिसक्यौँ है। अनि अब चाहिँ उज्यालो भइसकेको छ। अनि अहिले चाहिँ कति 6:30 भयो। अब चाहिँ हामी हाम्रो पासो उठाउन थाल्छौँ, अनि छिटो छिटो उठाएर हामी घर पनि जान्छौँ।
आकाशमा हल्का उज्यालो मात्र देखिन्छ, तर मनभित्र भने पुरा उज्यालो छ, किनकि माछा कति पर्यो होला भन्ने उत्सुकताको चुलबुल छ मनभित्र।
कति ल
ल।
ल एउटा चाहिँ माछा परेछ है। ल हाम्रो चाहिँ एउटा माछा परिसकेको छ। यो चाहिँ असलो माछा हो। यो फेरि के भन्छ केलाउनु यस्तो झ्याउ हुन्छ कि यो सब माछाहरू चाहिँ आउँछ अलिअलि आउनु चाहिँ, तर यो जाली पनि एकदमै झिनो हुन्छ कि मसिनो, अनि प्याट्याक्क छुटी पनि हाल्छ।
जाल जस्तो पालुङमा।
अनि जस जोगाउनु चाहिँ धेरै जोगाउनु पर्ने हुन्छ यसलाई।
सानै भए पनि त्यो एक माछाले हाम्रो बिहानको मुडै बदलिदियो। हामीलाई त पासो सफल हुनु सानो कुरा होइन, यो त मेहनतको जित, साथीसँगको हाँसो र प्रकृतिसँगको हाम्रो सरल सम्बन्धको स्वाद हो। माछा मार्नु रमाइलो मात्र होइन, यसले धेरै कुराहरू सिकाउँछ। धैर्य, मेहनत र प्रकृतिसँग मिलेर बाँच्ने कला।
र यहाँ पनि एउटा माछा आएछ। यो चाहिँ अलिकति कस्तो के भन्छ कि यसलाई चाहिँ, यसको चाहिँ नाम थाहा छैन मलाई। यो चाहिँ कालो हुन्छ माछा क्या।
बुङटाङ रङ नि।
यो चाहिँ यस्तो खालको छ क्या।
हामी जति पासो उठाउँदैछौँ त्यति नै माछा आइरहेको छ। त्यो सँगै मनभित्र आइरहेको छ एकदमै अलग किसिमको खुसी।
ल यहाँ पनि एउटा परेको छ है, अघि तल जस्तै कालो।
यो त साधारण खुसी होइन, मेहनतको मजा, प्रकृतिको उपहार र हामी बीचको साथ सङ्गतले बनाएको सुन्दर क्षण हो।
माछा है, माछा माछा, ठुलो माछा है।
ल यहाँ चाहिँ दुईटा माछा आएको छ है। ल यहाँ पनि त्यो अघिको जस्तै छ, एउटा चाहिँ असला रहेछ क्या, एउटा चाहिँ असला छ।
हामी जति पासो तान्दैछौँ त्यति नै आशा पनि बढ्दैछ। कुनै बेला जालीभरि पत्कर आउँछ भने कुनै बेला माछा, तर हाम्रो जोस जागर भने उस्तै छ, किनकि दुधकोसीमा माछा मार्नु प्रकृतिसँग बिताएको आनन्दको पल हो।
यहाँ एउटा सानो असला माछा आएको छ। यहाँ चाहिँ सानो सानो माछा तिनवटा आएको छ। यो चाहिँ यो पासोको जाली नै सानो भएकोले गर्दा यहाँ तिनवटा सानो सानो असला माछा आएछ क्या।
अन्तिम पासो हातमा लिएर हामी एक आपसमा हाँस्दै आजको पासो सबै उठाइसक्यौँ।
माछा है।
यहाँ देख्न सक्नुहुन्छ माछा है। जसो अब यो दुईटा यिनीहरू चाहिँ असला माछा भइगयो, अनि यो चाहिँ के हो कालो कालो छ, यो यसलाई चाहिँ के बुझ्दैन कि के भन्छ। अनि यता पनि असला माछा नै छ अलिक सानो सानो।
दुधकोसीले हामीलाई माछा र रमाइलो साथै धेरै कुरा सिकायो र अनुभव गरायो। धैर्य सिकायो, पानीसँग खेल्दा सावधानी सिकायो, एकताको महत्त्व बुझायो, प्रकृतिसँगको गहिरो सम्बन्ध बुझायो। दुधकोसीले उपहार स्वरूप दिएको अनुभव, शिक्षा र जीवनको साना तर महत्त्वपूर्ण सम्झनाहरू हामीसँग सधैँ रहनेछन् र हाम्रो जीवनलाई अर्थपूर्ण बनाउनेछ। आजको हाम्रो भिडियो यहीँसम्म मात्र हुनेछ। अब फेरि हामी अर्को भिडियोमा भेट्ने नै छौँ। त्यतिन्जेललाई प्रतीक्षा गरिदिनु होला। धन्यवाद।